नमस्कार कृषक साथीहरू, तपाईहरू सबैलाई हाम्रो यो आरएन पशुपालन युट्युब च्यानलमा स्वागत गर्दछौँ। जब कसैले गाई दिने खाले गाई किनेमा हामीलाई ठिकै हुनेछ, किनभने त्यस गाईको दुध यदि तपाईले दुहुन नसकेर त्यहीँ थुनमा छोडिदिनु भयो र बाछा बाछीले पनि खान सकेनन् भने गाईको अडरमै रहने गर्दछ र जसले गर्दाखेरि मिल्क फिभर, थुनेलो जस्ता रोगहरू हुन सक्छन्।
त्यही भएर सानो क्यापासिटीको, थोरै क्यापासिटीको गाई सुरुमा खरिद गर्नुपर्ने हुन्छ र त्यो गाईको हेरचाह र सबै कामहरू आफै गर्नुपर्ने हुन्छ। घाँस हाल्ने, नुहाइदिने, दुहुने, दाना दिने जस्ता हरेक चिजको रेकर्ड गर्दै आफूले काम गर्नुपर्ने हुन्छ। तपाईँले देखिन्छ।
र जसले धेरै समस्याहरूबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्छ र तपाईँलाई निर्णय गर्न, डिसिजन मेकिङ गर्न पनि तपाईँलाई धेरै सजिलो हुन्छ। बाहेक तपाईँले जब अन the job training गर्दै गर्नुहुन्छ, जब आफूले एउटा वा दुईवटा वस्तु पालेर हेर्दै गर्नुहुन्छ, त्यति बेला तपाईँले तिनीहरूको फ्याक्ट के छ त, तिनीहरूको रेकर्ड के छ त, कस्तो समयमा जाडोमा कसरी दुध दिन्छ, दुधको मात्रा के हुन्छ, गर्मीमा के हुन्छ, यो सबै कुराहरू सिक्न पाउनुहुन्छ, लर्न गर्न पाउनुहुन्छ र त्यसले तपाईँलाई अगाडि लिड गर्नमा साथ दिन्छ, सहयोग दिन्छ। र जसरी एउटा गाईको बारेमा सम्पूर्ण अध्ययन तपाईँले गर्नुहुन्छ र त्यही अनुसार डिसिजन।